आज चाहिँ मैले भेडाको मासु मेरो बाउ र आमाले नखुवाउँ भनेको, जिम्मा ल्याऊ है जिम्मा ल्याऊ भन्छ मेरो अन्तरी बहिनीले, तिमी त गाह्रो साह्रो पऱ्यो भने भन्छ, त्यही पनि अब मन पराउनुहुन्छ यही है, टेस्ट पनि हुन्छ भन्नुहुन्छ। त्यही भएर चाहिँ यो चाहिँ ल भेडाको है, यो चाहिँ के भन्छ फिला डल्लै 3 किलो छ यो है। यसको सुप आज बाउ छोरी आमा कान्छी हामी परिवार सबैले यही खाने है त ल। ए अब कचना सचना छैन, यस्तै दुःख सुखै यही हो है। यो चाहिँ चिप्लिन्छ भनेर चाहिँ गरेको। ओहो ल यस्तो मजाको छ कि है, कुला स्याकुला सबै मिक्स मास भएको हुन्छ, मिठो हुन्छ। यसलाई चाहिँ अहिले मोलमाल गरेर तेजपत्ता ल्वाङ सुकमेल राखेर मजाले मोलमाल गरेर भोलि पर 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 भुटमार गरेर झोल लाएर खाने होइन। सकेसम्म झोलै खाऊँ भन्नुहुन्छ, झोलै मनपर्दछ पापा र आमालाई, त्यही भएर झोल ल मासु चाहिँ मैले काटकुट काटकुट गरिसकेँ। अब अलिक अचानक सचानक चाहिँ मान्थ्यो, यहाँ चाइनिज दोकानमा खोजेको भेट्दिनँ हौ अचानक पनि है, दुःख सुख गरेर यसरी काटेँ। अब सफा गर्दा सोर्दाको हैरान हात हात ल है। अनि यहाँ पनि यसो हड्डी खुट्टी सबै छुट्टै छुट्टै गरेर चाहिँ मासु काट्छ। अब यसलाई मोलमाल गरेर राख्छु 15-20 मिनट आधी घन्टा जति, अनि टक्क पकाउने है ल। यो चाहिँ भेडाको मासु। ल मैले चाहिँ यसलाई चाहिँ मजाले म्यारिनेट गरेर राखेको थिएँ। यसलाई उसिनेर फुत्त फात्त पानी फालेर मरमसला राखेर मजाले मोलमाल गरेको थिएँ। अब चाहिँ मसला पिसेर लाउनु पर्दैन। अब लाउने भनेको चाहिँ यो ज्वानो र यो मेथी मात्रै हो। मजाले घिउ राखेर ज्याम्मै घिउ राखेर रेडी गर्छु। घिउ राखेर यस्तो हरहरी बास्ना आउला छ, यो घिउ राखेर चाहिँ टट्ट बनाउँछु ल। आज भेडाको मासु हिउँ परेर केही छैन है, तर त्यति बाक्लो त होइन, तर ठिक्क हिउँ परेको सँगसँगै यो भेडाको मासु खाँदा त कति मजा हुन्छ होला है, जाडो। ल मैले चाहिँ घिउ चाहिँ झ्याम्मै हालेँ ल। घिउमा पकाएको साह्रो मनपर्छ, कहिले कहिले त खाने हो नि भनेर सुसु र बिसाउँदैन होला भन्छु। ल है मजाले घिउ राखेँ झ्याम्मै। अब यो सँगसँगै घिउ खरिँदै जान्छ, यो पनि आफै आफै खरिँदै जान्छ। ज्वानो चाहिँ धेरै लगाएँ ल, एकदम फेभरेट हाम्रो मसला भनेको यो प्याज स्याज अग्रम बग्रम हुँदैन, यति हो। हिउँ सँगसँगै परेको छ, मजाले फुर्याएर स्याप्पै सेप्तै मजा। हिउँ कौसीमा यत्तिको हिउँ परेको छ है ल, पुरै सेतो चाहिँ होइन, जमिसकेको त छैन, तर यतिको चाहिँ हिउँ चाहिँ योभन्दा धेरै डढ्यो भने चाहिँ अच्छा लेखिँदैन है। ल यसरी नै बनाउँछ। अब मसला ससला लाउनु पर्दैन, हिजो बेलुकै पिसपास गरेर यसलाई मोल्ने बेलामा लगाएको छु, जमेको छ ल। अब यसलाई राखेर मात्रै चलाउनु पर्छ, नभए त बस्दैन। आज चाहिँ भेडाको मासु ढेँडो डिँडो बाबाले गर्नु साथमा, फेरि मेरो सुँगुर मासु पनि छ है, आँसु के भात पनि छ है। ल पापालाई भिन्नै बनाइदिएको, ममालाई भिन्नै बनाइदिएको, मैले भिन्नै बनाएको त ओह्रालो गाह्रो हुन्छ नि त।
लु खाउँ छोरी।
ल खाउँ पाला। यो चाहिँ अकबरेको राखेर यो चाहिँ मिक्स अचार हरियो केराउ ममा यसो लगाइदिन्छ है, मजा पर्छ।
नखाने भयो हो।
पिरो छ, पिरो त पाला। ल तपाईँलाई पनि धेरै दिँदिनँ, यो हुन्छ। पिरो त ठिक्क लाग्छ, तर उयो अकबरेको धुलो खुर्सानी पनि लाग्छु कि। ल अकबरे छ्याप्पै लगाएर बनाएको छु कि है। ल अब खायौँ है। मलाई चाहिँ मनपर्छ कि यस्तो कहिले कहिले बनाउनु, पापाहरूले खानु हुँदैन, त्यति भएर अचार सचार पनि हुँदैन हौ। ल के दिनु ममा? चुवस चुवस ए यहाँ लगाइदिनु ममा एप्रोन
सुहाउँदैन।
पक्का। अब चाहिँ खानु पऱ्यो है, लन्द्रङ मन्द्रङ गरेर। अब यो पापालाई चाहिँ मन पऱ्यो अरे यो
जर्मनको बसाइ, खसीको मासु खुवाई,
बसाइ खसीको मासुको झोल खसी नै पालो, यो त भेडा पो घिउ जम्मै राखेर बनाएको दामी
साइली र कान्छीको कमाइ खुवाई, अनि रातभरिको सुताई, दिनभरि किनभने चाहिँ गोजीमा हात लगाई, अनि भोक लाग्यो वरेपछि चुल्हातिर हेरी, अनि बस्यो खायो,
कमाइ। के छ त अरू काम?
अनि थोत्रे गफ गऱ्यो बस्यो।
ल मान्छेले भुत्रुक भुत्रुक दिन्छ, ममा तपाईँ पनि लिनु भुत्रुक भुत्रुक। पाला भुत्रुक भुत्रुक लिनु त।
निल्दैछु त।
पापा
चटनी एकदम राम्रो हो।
पापा चाहिँ पिरो पिरो चाहिँ मनपर्छ जे पनि। म पनि दाँत लगाइदिउँ, नक्कली दाँत लगाइदिउँ, लाउनु
पर्दैन। के लाउनु अरे?
लाउनु न नक्कली दाँत, मम्मीको दाँत।
नकल दाँत।
बिग्रियो अरे भने जिन्दा छ नि छोरीहरू, के टेन्सन लिनु छ। यो पनि त दुईवटा कि तिनवटाको बादमा यो त हो नि होइन, एउटा काइला काइलीको हराइहाल्यो, त्यसरी बनाइदिइहालेको यो दाँत। त पहिला लाउने बानी नगर होला पाला है। कस्तो दामी भएछ सुप त है।
मेरो आमाले पठाइदिएको काँसाको थाल, काँसाको बटुकामा आमा र बाबुको साथमा खाँदा त कम्ती मजा आएर।
मैले अरू
फेरि तातो हुने क्या काँसा त। मासु लगाइदियो त। कलिलो छ, प्रेसर कुकरमा पकाउनु त पकायो, तर सिटी नलागे बनाएको यो। कलिलो छ कि भेडाको मासु नखाने लु लाउ लाउ। मम्मी चाहिँ पिरो चाहिँ कति छोटो छोटोमा ताल्छु। पेरिसमा खाएको त मिठो लाग्यो यहाँ मिठो होला,
पेरिसमा खाएको त ढिँडो होइन नि त, ढिँडोमा ढिँडो डिमान्ड दिनु लागिरहेको थियो।
तर मिठो नि पाला।
अनि ढिँडो त हाम्रो आफ्नै के अरे त्यो चुलोमै पाकिरहेको हुन्छन्। अनि यहाँ चाहिँ मोमो खाउँ भनेर भन्यो। मोमोको टेस्ट के अरे विचार गर्नुको लागि।
वाउ,
अनि कतिले भन्नु थाल्यो भने मोमो खाएर त हुँदैन, चाउमिन मोमो त हुँदैन, भात खानुपर्छ भनेर भन्नु थाल्यो।
हुँदैन अन्तमा हुँदा त हुँदैन।
भात खाएको, ओहो
साह्रै मिठो लाग्यो अरे मेरो बाउले भन्नुभयो।
कति राम्रो पकायो क्या नि, एकदम सबै मिलेको के।
बाटोतिर चाउमिनहरू खाने नि होइन, भात खानेहरूलाई भोक लाग्छ, छिटो लाग्छ।
छिटो भोक लाग्छ त्यस्तो। बिहान एउटा त्यो इन्डियन हो कि फिलिपिनको दोकान हो तिनकोमा खानु भनेर चाहिँ त्यो किन चाहिँ
समोसा के पऱ्यो।
समोसा होइन पुरी खाउँ भनेर चाहिँ गएको। पुरी चाहिँ होइन रहेछन्, किनभने त्यो परौटा जस्तो बनाएको थियो। 8-9 के अरे आइटमको के चटनीहरू दिएको थियो, स्वाद नभएको।
मै भुत्रुक भुत्रुक गर्नु त।
आउँदैन हामीलाई।
बाबा र आमाले त भर्खरको यङ जेनेरेसनले खाने जस्तो गरी ढेँडो खानु हुँदैछ भन्नुहुन्थ्यो कमेन्टमा।
कसले?
म कमेन्टमा
ए आउँ किन भनेको चाहिँ बसेर खाउँ भनेर चाहिँ भनेको छन् बाबाआमाले भनेर भन्नु न।
बजिदिएर खाएको पनि कसले भन्नु अरे?
आउनु किन चाहिँ अब बसेर खानु भनेर चाहिँ भन्नु न।
मान्छे ढेँडो नचपाकन भुत्रुक भुत्रुक निल्छ नि त पाला। तपाईँहरूले ढेँडो पानी निल्छ कि भन्ठानेर होला क्या। लक्ष्मी डाइरीले खाइछ त क्या पाला मामा।
पहिले त्यो उमेर हुँदाखेरि त त्यसो गर्थ्यो होला, अब यतिखेर त अलिक भोक नलागेर पनि हो कि। अब ढिँडो पनि चपाउनु।
ल ज्वानो सरी अलिअलि धरेर राख्यो भने दामी भएछ पाला। मेरो आमा र बाउले चाहिँ सकेसम्म त सुपै खानु खोज्नुहुन्छ क्या। मलाई पनि खसीहरू गरेर भेडाको सुपै मनपर्छ। मिठो हुन्छ मामा। अब भात खाने म त कसै राम्रै। मान्छे यति चोली खाएपछि अघाउँछ। हाम्रो भुँडी त के छ ठुलो के पाला? आन्द्रा के छ ठुलो हाम्रो?
कसको
हाम्रो के गर्नु पऱ्यो सानोमा यस्तो ठुल्ठुलो भएको भुँडी अघाउँदैन थोतेर खाँदा त।
बेसी पानी खाएर नि, बेसी पानी खाएर।
हो
अब खसीको मासु खाउँ भनेदेखि चाहिँ अब
तातो हुन्छ मामा।
टाढो थियो दोकान, अनि पानी खा भनेर चाहिँ पानी दिएको नि।
हो तेरो भुँडी ठुलो भइगयो।
खाइहाल्छ नि उमेरमा त, जसले पनि खान्छ नि उमेरमा।
ल सक्कै भयो त ढेँडो भएको भात लिएर आउँछ है। यहाँ छ तातै छ भात। पापा पनि अलिक थोरै खानु है भात चाहिन्छ न मामा।
मलाई चाहिँदैन भयो।
पापा र आमालाई त ढेँडो भयो भने हिजो चाहिँ सुक्खा रोटी र परवल आलु भुटिदिएको थिएँ। परवल आलु अनि त्यहाँ सुक्खा रोटी। आज चाहिँ ढेँडो बनाइदिएको। ल म त भात त फेरि नखाए त होस् तातै छ कि। ल तातो तातो लिएर है। ल अबि खान्छु पाला। अब सुप ज्याम ज्याम राखेर है। अचार पाला
यहीँ छ, पुग्छ मलाई।
मिठो भएछ अचार त। ए तिलको तेल र मेथी लगाएर पड्काएर अनि त्यहाँदेखि भाङको छोप राखेर मारेर बनाएको भाङको छोप। अचार पनि यहाँ त मिक्स मासु पो छ त। अन्तरी छोरीको, काइली छोरीको, साइली छोरी, सबै छोरी छोरीकै मिक्स मासु। भात त त्यत्रो ढेँडो खाएर पातलो छ सुप दामी स्वाद घिउ झ्याम्म राखेर यो हड्डी राख्न सक्दैन टोक्नु। भातसँग त अलिक नुन लाग्दैन, नुन ल्याउनु पर्छ है मम्मी। ढेँडोसँग त ठिकै हुँदछ, मुछेर खाँदा चाहिँ अचार अलिकति नलाग्दछ अलिक। के कसो आमा?
नुन अलिक मलिमै हुन्छ तिम्रो।
रहेछ रहेछ होइन रहेछ, तर हामी मलिलो नै खान्छ खानु चाहिँ, तर अलिक धेरै मलिलो भएछ। तर म डाइरेक्ट चाहिँ नुन थप्दिनँ तरकारीहरूमा, यहाँ थपेको तरकारीमा म अलि ल्याइदिएँ मम्मी।
उता नखाने ढिलो ठिक्क छ।
1:30 बजे ठिकै रहेछ, भातमा चाहिँ नहुँदो रहेछ क्या। म तरकारी चाहिँ थपेर खाँदिनँ प्रायः जसो। ल लगाइदिएँ। पाला अचार खानु है। तर खासै पालो तपाईँलाई कस्तो लाग्यो यो ढेँडो? हातले अस्ति मैले मिसिनले बनाएको थिएँ नि त, गुर्र बनाएर मिसिनले बनाएको थिएँ क्या। मिसिनले भन्दा हातले बनाएको अलिक मिठो हुँदो रहेछ हौ। कस्तो लाग्यो आमा नि? त्यस्तो लाग्यो मलाई पनि। हो अलिक तरकारी तिखो भएछ सुप त। त्यति बेला त ठिकै छ फेरि।
नुन लागेर नि।
हजुर वाउ। अब यहाँ जाउँ, ढेँडो घट्यो नि त। अन्त ढेँडो पनि यति यति त खाने पाला र ममाले अलिकति खानु छ ढेँडो चाहिँ र रोटी भात त खानु नै। पाला अचार धेरै भएर नखानु है।
ल
यो मुलीको अचार खाने पाला, यो रेडिमेड अचार,
नखाने।
यो चाहिँ रेडिमेड है। गुलियो गुलियो मिठो हुन्छ यो, मलाई साह्रो मनपर्छ। पोल्छ पाला। के हुनुभयो पाला?
तैँले किन खान खाएन भनेर हेरेको नि।
दामी पिरो भएछ पाला अचार त नि। तिन टकाबाट नुन चढाइदिएँ। सुप त कस्तो लोकल मासु जस्तो भएछ उता पाहाडको कन्दारतिरको टिक्कर।
एकदम।
चबाइदिउँ।
यो अचार पालाले एकपल्ट चाखेर हेर्दा थोरै थोरै हाल्छु।
ल।
आमा
त नखाने नखाने नखाने, मलाई त नखाने, मलाई त पिरो चाहिँदैन।
यो त पिरो छैन,
कुखुराको खानु र यो खानु बेग्लै छ नि।
रोगले दिँदैन नि त मामा। गोडा दुख्छ, प्रेसर छ,
होइन, तर कहिले काहीँ खाने।
मारेर कराएर के छैन, भेडा दिएर खसी दिएर मम्मी र पापालाई बिरामी बनाउने भन्दा कराएर के छैन मलाई। मम्मी चाहिँ यो खाने भन्नुहुन्छ, बिसाउँछ नि त। ल भात पसिना पायो पाला गर्मी भएर। अस्ति हिटर बनाइदिए त तातो लाग्छ नि त होइन ममा, गजबको आएको छ, पसिना पसिना आउने,
टोइलेटमा पनि त्यस्तै छ।
तातो छ। टोइलेट उताको रुम यताको रुम उता किचन सबै। वाह, यो भेडा पनि दुई थरीको पाउँदछ हौ, यो खालको चाहिँ मिठो। हामी टेबल ठुलो बनाउनु मिल्छ कि फोल्डिङवाला भने त, तर फेरि क्यामेराले क्याच गर्दैन।
अघि
यताको तान्नु मिल्छ, उताको तान्नु मिल्छ। सुप खाएर के गर्नु होला है? को खानु मन लागिहाल्छ फेरि अरू को खानु मन लाग्छ? वाउ, दामी भएछ हौ सुप त आजको मिठो भएछ मामा। मेरो आमाको भोगाइ र मेरो बाउको भोगाइ है, खसीको मासु र भेडाको मासु खाँदाखेरि एक दिन आज खायो भने 7-8 दिनसम्म कस्तो खुट्टाहरू पनि तन्दुरुस्त हुन्छ अरे होइन पाला? तपाईँले भन्छ पाल पापाले मम्मीले त्यसो भन्छ क्या, एकदमै एनर्जी दिने क्या, तागत दिने खसी र भेडाले चाहिँ
हप्ता दिन होइन, दुई दिनसम्म।
है। 200 कस्तो त खुट्टा दुखेको पनि सन्चो बनाउने अरे क्या, तागतिलो एनर्जी भएको जस्तो फिल हुन्छ अरे। तर भुटेर खाएर चाहिँ होइन, सुप चाहिँ पिउनुपर्छ अरे। त्यही भएर मैले पनि लागु लगाएर बनाइदिएको क्या। सुप मम्मी अलिक थोरै हाल्छु ल, थोरै मासु हाल्नु, मासु हाल्नु।
भयो भयो, मासु पनि भयो, पुग्यो।
नुनमा चख्नु चाहिँ कस्तो नुनको लाउँदा
आज तेरो बाउले खाँदैन खाँदैन भनेर भन्थ्यो, आज चाहिँ चित्त बुझ्यो होला नि तँलाई है।
चित्त बुझ्यो बुझ्यो। न त मासु त एक पिस नखाने, पकाइदिनु मात्रै पनि झ्याउ लाग्ने क्या, अल्छी लाग्ने। अब हिजो त रोटी बनाइदिएँ, अनि त्यहाँबाट के अरे परवल र आलु फ्राई गर्दै मजाले घिउ राखेर झल्ल गरेर परवल भुट्दै खाने, परवल पनि खाँदैन, आलु पनि खाँदैन, रोटी पनि खाँदैन, झ्याउ लाग्ने, पकाउने झ्याउ लाग्छ क्या। मजाले खाइदियो भने त आनन्द हुन्छ। आज खानुभयो पालाले।
भरे बेलुका भन न,
के बनाउनु?
परवल र आलु रोटी पैसा बसेर चाहिँ कसरी चाहिँ मोमो रहेछ हेर न।
ए अझ बस्छ
हिजो बनाएको त्यसै छ।
बसेर चाहिँ गरिहाल्छ र त नखाएर उठे थोरै ढेँडो दिँदा त वाक्कै हुन्छ नि त भनेर रोटी बनाइदिएर परवल आलु पट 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 भुटेर घिउ राखेर पाला पनि खाने, मम्मी पनि खाने। मम्मी त अथवा खाएन है।
मैले त खायो, पाँचवटा खाएँ होला।
कोक्न खाने खाने माध्यर यो अलिअलि पोक सबैसम्म खानु हुँदैन। आज सुप पोक खाएको के गर्छ आमाजी? आमा बुढी त बारीभित्र पुग्यो लु आमा त। यो चाहिँ अरू खाँदा चाहिँ मेरो आमालाई चाहिँ बेसी छाती परेछ अरे, यसले चाहिँ अलिक सन्चो गरेर बिसाएन अरे, मिठो भएर हो कि के भएर थाहा छैन भन्नुहुन्छ।
मिठो भएर।
अनि अरू पनि प्रायः घरको जुसहरू त मिठै हुन्छ नि, अङ्गुर सङ्गुर एभोकाडो सेभोकाडो। अमामा
यो राखी छोड्नु पर्छ होला भोलि पर्सि, किनभने चाहिँ कहीँ यात्रा गर्दाखेरि चाहिँ मुखमा लगाएर चाहिँ टोक्दै टोक्दै हिँड्नु
यात्रा गऱ्यो भने टोक्दै खानु चुर्नी जस्तो। लु राख्नु राख्नु पाला गोजीमा राख्नु, तर
हो। त्यो प्लास्टिकमा पोको पराएको
फ्रिजमा चाहिँ होइन, गोजीतिर। अँ गुलेसम्म यो अलिक कसो यसले चाहिँ खाँदिनँ म त, अर्को काट्छु नि।
लु त्यति खा त।
यो पालाको यो उता छ नि, उता काटेर देख्नु होइन। अच्छा के को खाएर छु यो बाउरा आउनु भएको नि। लु मजाले हेर, मेरो आज त पाला त बोट गरिताउनु भोक लागेर हो कि खोइ, आज कान्छोले सुटिने र आलु उसिन्दिएन नि त, त्यही भएर पनि होला खानुभएको।
भोक लागेर हो। ठिक पाऱ्यो, ठिक पाऱ्यो कि।
अन्डा र ब्रोडहरू चाहिँ खानुभयो होला। ल यो पालाको भात मिठो छ अरे, रस हेर्नु न कस्तो भएको है। पाला आ
रस सुन्दर छ।
त हात त खाएन छिटो, मम्मीले चाहिँ करप करप खानु। पहिला सानोमा हामीलाई भक्कु खुवाउनु भयो, अब हामी अब खाइसक्यो हामीले। अब पालो भनेको बाबुआमालाई खुवाउने
ए पो हौ।
हो, बाबुआमालाई खुवाउने पालो अब हाम्रो छोराछोरीको। ल ल पालो यति ल है। अब चाहिँ हामी बाउ छोरीहरू छुट्छौँ। पापा र आमालाई खुवाएँ मजाले। ल अनि कति घरमा चाहिँ बुढाबुढी आमा बाउहरू हुनुहुन्छ भने चाहिँ अब हुन त रोग बिरामी दिँदैन, बुढाबुढी हुँदै गइसकेपछि त होइन गाह्रो हुन्छ खानुलाई त। सँगसँगै कुखुरा खानु अन्डा खानु भन्ने चाहिँ डक्टरले सल्लाह दिनुहुन्छ। तर महिनामा धेरैचोटि होइन, दुईचोटि होइन पाला, दुईचोटि तिनचोटि चाहिँ खसीको मासुको चाहिँ
दही पनि खाने, दही पनि खाने।
नखाने भोलि यता लड्नु लागेको छ यता।
दुईचोटि चाहिँ सकेसम्म दिउँ है। अनि दुईचोटिसम्म कन्टिन्यू दिनदिनै खानु त गाह्रो हुन्छ, प्रेसर हुन्छ, घोडाको प्रब्लम, हातको घाउ के के प्रब्लम हुन्छ। तर दुई दिनसम्म दियो, दुईचोटि महिनामा दुईचोटि दियो भने चाहिँ बाबाआमा बुढाबुढी भएकोहरूलाई दियो भने चाहिँ कति तागत आउने चाहिँ मेरो बाउ र आमाले भन्नुहुन्छ क्या। सुँगुर खाएको दिन अनि कुखुरा, लोकल कुखुरा त्यति साह्रो रुचाउनुहुन्न, यो भेडा र खसी। अनि म चाहिँ डर लाग्छ क्या, अब रोग छ नि त, अब रोग भने त्यही घोडाहरू दुख्ने, हात दुख्ने हुन्छ छ नि त। अनि त्यही भएर चाहिँ म चाहिँ नदिउँ, अलिक कम्ती गरिदिउँ गऱ्यो। लोकल कुखुरा, ब्रोइलर कुखुरा त हामी कान्छी र मैले नखाएको पनि 2-3 वर्ष भइसक्यो, त्यति साह्रो अचानक लाग्दैन हामीलाई पनि। तर लोकल कुखुरा चाहिँ प्रायः खान्छौँ। अनि पापालाई मम्मीलाई पनि दिउँ भनेको त्यति रुचाउनु भएन। अनि छोरी यो खायो भने चाहिँ एकचोटि खायो भने चाहिँ 2 दिन 3 दिन चाहिँ छर्लङ्गै हुन्छ भन्नुहुन्छ पापा र मम्मीले, हो कि नेपालमा?
होइन हो कि। अनि तैँले किनभने चाहिँ महिनामा कतिचोटि खुवाउने अरे?
दुईचोटि
यहाँ किनभने चाहिँ दिनको दिन खुवाएको चाहिँ कहाँ गएको, कहाँ गयो?
नै हो त। मैले भनेको चाहिँ कति घर नेपालमा नेपालतिर क्या बुढाबुढीहरू हुन्छ नि त।
जान्न पकाउनमा बाबु किन चाहिँ कहिले काहीँ हो
हिजो त भेज खायो, हिजो त परवल र आलु मात्रै खाएको।
भेज खाउँ भनेर चाहिँ भन्छु।
अनि रात दाल लततत बनायो, घिउ जायो दामी रोटीसँग। हो यसरी होला। कति बुढाबुढी हुन्छ नि घरमा, हाम्रो आमा बाउ सासू ससुरा बाजे बोजूहरू हुन्छ नि। अनि फेरि तैँले दिएको छस् र पैसा किनेर खाने भन्ने होला। बाबाको लागि छुटाउनु पर्छ क्या, थोरै भए पनि जब 1000-1200 त छुटिहाल्छ नि होइन पाला। मन त हो जे चिज पनि।
आफूले लगाउने चिज चाहिँ बरु अलिक कन्ट्रोल गर्यो, खाने चिज चाहिँ आफूले कन्ट्रोल गरेर बुढाबुढीलाई चाहिँ महिनामा दुईचोटि तिनचोटि चाहिँ खसीको मासु, बोकाको मासु, भेडाको मासु त कम कम पाउँदो रहेछ प्रायः नेपालमा। त्यस्तो पाएसम्म चाहिँ हाम्रो बाबुआमालाई, बाजे बोजूलाई, सासू ससुरालाई चाहिँ खुवाउने चाहिँ बानी गरौँ। मेरो बाबाकोबाट चाहिँ मैले त्यो जानेँ क्या। अब हुन त मेरो बाबालाई यतिको मजाले खुवाए पनि उनीहरूको रोग त मैले बोक्नु सक्दिनँ। बिचरा टोइलेट जानु, अब टोइलेट यहीँ छ, अड्डे चाहिँ यहीँ टाँसिगएको छ र पनि जानलाई गाह्रो गाह्रो हुन्छ क्या। अनि यस्तोहरू खुवाएको दिन चाहिँ उहाँहरूलाई चाहिँ अलिकति तन्दुरुस्त भए जस्तो फिल हुन्छ अरे क्या। अब बेडमा चढ्दा ओर्दा गाह्रो हुने हुन्छ नि त। अनि यस्तो खाएको दिन चाहिँ अलिक छर्लङ्गै हुन्छ भनेर भन्नुहुन्छ क्या। हुन त यो कुरा त मेरो ठुलीले पनि पहिल्यै भन्नुभएको, किनभने बाउ छोरी आमा मिलेर त 1.5-2 किलो खाने अरे क्या बोकाको मासु, हो कि नेपाल उहाँ 1.5-2 किलो त बोकाको मासु त ठुली र बाउ छोरी हामीले मिलेर खान्छ भनेर।
खाने खाने। एक किलो मासु त बाउ र आमाले चट,
त्यसो क्या खसी मासु त बक्कु खाने
अनि पकाउने बिचरा दिने मान्छे त भाँडो हेर्दै बस्थे।
चिल्लै। सबै बाउ र आमाले खाने सबै सिद्धिहाल्यो।
यहाँ आइकन सबै कुरो खायौँ छोरी। हिजो अस्ति मैले त्यहाँ त्यो मासु बेच्ने जग्गामा किनभने त्यहाँ राखिरहेको थियो। यो बोटको भन्दा अलिक सानो होला गङ्गाटारो हौ, नखाने कि त्यत्रो त्यत्रो बगानमा के अरे ऊ गङ्गाटा चाहिँ कहाँ पालेको थियो?
खाने गङ्गाटा पाउँछ नि सी फुड हुन्छ नि, अनि समुद्रमा हुन्छ नि, अनि ल्याउँछ नि, अनि समुद्रबाट खाने मम्मा उता उता खाँदै उता
है खाँदैन,
यत्रो यत्रो यो बोटको भन्दा अलिक एक मात्र सानो होला
हात सिकिला छ।
गङ्गाटारो,
है खानु खानु खाने खान्छ राम्रो नि, हेल्थको लागि त राम्रो रे नि।
खाना नि खान्छ नि।
हामी नजान्ने पो यो खान्छ त्यो खान्छ, राम्रो रे सी फुड त। खाने भयो त कान्छीले उस ल्याइदिन्छ, यहाँ घरमै आइपुग्छ डेलिभरीमा।
नखाने कि। तर त्यो
तर सँगी किराहरू के हुन्छ, त्यो सँगीहरू मुङ्गीहरू सबै मिक्स पार्छ नि त
गोङ्गी पनि छ। गोङ्गी यहाँ देखिनँ, उता हिजो अस्ति फ्रान्समा जाँदाखेरि उहाँ देखेँ।
खान्छ।
गोङ्गी पनि छ, सिपी पनि छ, अनि त्यो किनभने चाहिँ ऊ गङ्गाटा पनि छ।
छ छ मान्छेले खान्छ नि।
तर यहाँ चाहिँ यो जर्मनमा चाहिँ मैले देखेको छुइनँ।
गङ्गेटा चाहिँ ए सी फुड आसो के अरे घुङ्गी त हामीले सौरामा खायो कान्छी र मैले त, तर दिङदिङ लाग्ने त्यो भित्र किरा खानु नि दिङदिङ लाग्ने त्यो टुप्पिनले तान्दै खाएको, अब कहिले नखाएको भएर हुन्छ खायो हामीले।
अब के अब के अरे खानेले खान्छ नि त। रसिलो हुन्छ अरे हौ,
तर अलिकति खायो, अलिकति त त्यहीँ छोडिदिएर आयौँ।
किन छोडेको?
300 रुपियाँ कसरी एक बटुकाको, यत्रो बटुकाको 300 रुपियाँ खाएँ कान्छी र मैले सौरातिर। ल अब के कुरा गर्नु छ, अब फ्रान्समा चाहिँ कस्तो थियो अरे बाटो पालो भनिदिनु त।
बाटो
बिचरा मेरो बाबाको त खुट्टैभरि घाउै घाउ बनाएर आएको हिँड्दा हिँड्दा के गरेर परा
त्यो त अब कहिले नहिँडेर चाहिँ धेरै हिँडे
बिचरा अब हिँडेको पहिला सक्यो नि त
एकैचोटि परिदियो। यसरी चाहिँ किन चाहिँ घरमा माथि चढ्नु पर्ने, त्यहाँदेखि उतातिर किन चाहिँ यसरी चाहिँ सिँढी छन्, सिँढीबाट तल झर्नु पर्ने, तलबाट हिँडेर चाहिँ अलिक पर पुगेपछि फेरि उकालो चढ्नु पर्ने, सिँढी नै छन् त्यहाँबाट फेरि उताबाट के चाहिँ माथिबाट गएर चाहिँ पर पुग्नु पर्ने, फेरि ओह्रालो जानुपर्ने के।
बिचरा,
अब बलियो मान्छेलाई त कुद्दाखेरि भइहाल्थ्यो, म त किन चाहिँ कुद्नु नसक्ने। अनि त्यहाँदेखि यो खुट्टाको पाइला मुनि त किन सबै फका उठेछ के।
फोका पुरै बुरुरुरु आएको बिचरा।
अनि एकचोटि त्यो के को टावर अरे त्यो
उहाँ पेरिसको टावर,
प्रेसको टावर अगाडि त फर्किनु लाग्दा आउँदाखेरि त अब त्यो प्रेसमा त चढ्नु त भ्याएन, पानी आयो हावा आयो।
इफिल टावर।
अनि त्यहाँदेखि किन चाहिँ पछ्याउनु खोज्यो, पछ्याउनु सकिँदैन त, जुरा पनि खोल्नु पऱ्यो, जुत्ता पनि खोल्नु पऱ्यो, कान्छीलाई बोकाउनु पऱ्यो र हिँड्नु पऱ्यो मनमा सोच्दै थियो। फेरि
ए हुँदा हुँदै अब कान्छीले जुत्ता बोकिदिनु पर्ने, अनि के लाउँछ त तपाईँ खुट्टामा दुखेर है
अब के चाहिँ गर्नु पऱ्यो, अन्त पहिला त्यत्तिकै नि दुखेर हो सक्नु के अरे आँटिन त।
बिचरा।
अनि त्यहाँदेखि म त कर्मलाई किनभनेको चाहिँ कराउनु के अरे विचार लागिरहेको थियो। फेरि बिचरा ऊ पनि किनभनेको चाहिँ अब आउँदै होला भन्ने सोच्छ होला। कान्छी चाहिँ मलाई फर्केर हेर्दो रहेछ, तर मैले चाहिँ अगाडि अगाडि कुद्दो रहेछ। कुदेको त होइन, उसको के अरे उसमा चाहिँ हिँडेको हुन्,
हिँडेको
अब जवान
तर भेट्नै नसकिने के।
कहाँ भेट्नु
छोरा छ अनि किन कुद्दैन?
अनि लिफ्ट खोज्छौँ किन चाहिँ लिफ्ट पनि छैन।
छैन छैन।
धन्न ओहोरतिर आयो ओरेपछि फेरि यतातिर आउँदाखेरि त माथि चढ्नु पनि लिफ्ट, तल झर्नु पनि लिफ्ट, सुविधै सुविधा।
बेसरी गाह्रो भएछ मेरो पापालाई 3 दिनको बसाइको फ्रान्समा बिचरा लोत लोत खुट्टा त बिबिरै बिबिर।
अनि जुन त्यो बास बस्ने जग्गामा पनि तलबाट लिफ्टमा जानुपर्ने छ, लिफ्ट रहेछ, दुईजना मान्छे पनि चेप्टेर किन भने नआट्ने खालका सानो चेप्टो,
ए हामी त मोटामोटी त हुँदैन,
मोटो मोटो मान्छे त आँट्दैन।
सुकीको कान्छी जस्तो सुकीको
हो त्यस्तो चाहिँ दुईजना तिनजना आँट्छन्, म जस्तो भएको त्यहाँ चाहिँ त्यहाँ किन चाहिँ आँट्दैन आँट्दैन
आयो बाउ र छोरी भ्याएको थियो त अट्दैन त्यहाँ, एक एकजना जानु पर्यो
आँट्दैन। एकजना होइन दुईजना त हुन त हुन्छ कि, तर किन चाहिँ ठेलमठेल गरेर चाहिँ त्यहाँ चाहिँ चेपेर जानु पऱ्यो।
अटस पटस। ए भन कत्रो चाहिँ रहेछ हौ भन सानो
सानो सानो सानो उयो किन चाहिँ दाइलेको चौकस लगाएको त त्यो बराबर नै हुन्छ, यहाँबाट धोका लागिहाल्छ।
प्यासेज। ए अहिले चेप्यो ए ढोकाको साइजको।
त्यस्तो साइजको हो, त्यति नै रहेछ नि। किनभने चाहिँ दुईजना बसे पनि, एकजना बसे पनि, तिनजना त आट्नु गाह्रो त्यस्तो थियो कि।
गाह्रो गाह्रो। ए अँ त नि।
ल अब किनभने चाहिँ
ल ल, अब चाहिँ तपाईँसँग बिदा हुन्छौँ ल, बाबु छोरीहरू पनि।
पेसको गफसफ यति हो। थाल बोटको रित्तो भयो, अब जाउँ।
रित्तो भयो, सबै खान्छौँ ल। अब बाई बाई सबैलाई, बाई बाई त ल।
ल बाई बाई।
हजुर, माया ल सबैलाई बाई
यहाँ चाहिँ जय मसीह है सबैलाई।
जय मसीह, जय मसीह, जय मसीह।
बाई बाई।